चटपट भएर मर्नु आँट्यो।
बुढोले बनाइदिएको सलाद।
Thank you.
ढिङ्कुली। गजब बेइज्जती है।
Hello everyone, good morning, छोरले नमस्ते, welcome back our channel. I hope सबैजना सन्चै आरामै नै हुनुहुन्छ र हामी पनि सन्चै आरामै नै छौँ। अनि आज न्यू डे न्यू ब्लगको साथमा हामी फेरि पनि उपस्थित भइसकेको छौँ। छोरी, ड्याडी अनि आमा हो। अनि आज चाहिँ बेबीको ड्याडीको बिदा थियो, छ थियो होइन छ। अनि उहाँ चाहिँ के चाहिँ पो खायो हो, फेरि ऊ चकचक, उसले त चकचक गरिहाल्छ नि फेरि। के तार छोरी, सानो छोरी, एमिका चा, एमिका चा नक्कली। अनि बेबीको ड्याडीले चाहिँ आज बिहानै गएर हो दुईटा कुखुरा हो यो चाहिँ, मासु मासु।
लिएर आउनु भएको
अनि यो कुखुरा चाहिँ हामीले डाइरेक्ट फार्मबाट नै लिएर आएको, लोकलको टेस्ट आउँछ क्या, अनि मिठो हुन्छ। सिठी लाएर खान यस्तो मिठो हुन्छ, भुटेर खानलाई चाहिँ साह्रो हुन्छ, सिठी लाएर खान चाहिँ एकदम मिठो हुन्छ। यी छोरी अब मैले फोन समाएँ कि ब्याकग्राउन्डमा उसको यही यही सुरु भइहाल्छ, अनि उसलाई समाउनु पर्छ मोबाइल, अनि बोल्नुपर्छ हो। आफै गर्छौ न त, गर्छौ न त, गर्छौ न त छिटो। अनि आज हामी अब के के गर्छौँ त्यो तपाईँहरूलाई देखाउने नै छौँ हो। यो फ्लावर चाहिँ बल्ल कस्तो राम्रो भयो। अहिले त हाम्रो बारीमा रित्तियो सागसब्जी। यहाँ चाहिँ अस्ति धनियाँ छरेको छु भनेको थिएँ कि आज चाहिँ यस्तो राम्रो भर्र उम्रिएछ। अनि यता साग फेरि नयाँ साग हालिदिएको, साग पनि उम्रिँदैछ हो। सिमी, टमाटर, अनि यो के भन्छ अरे यो पुदिना क्या कस्तो राम्रो भएको, एउटा सानो डाला भए पनि राम्रो हुने रहेछ है। अनि यति ठुलो भयो धनियाँ त। यो काँक्रोलाई चाहिँ के पुगेन छ खै, पहेँलो भयो। अब यो चाहिँ साग लास्ट लटको हो, किरा पनि लगाइसकेछ उखुरी। अब चाहिँ साग हाम्रो यति मात्र बाँकी छ। मकै पनि सर्यो, यता हामीले सारेको थियौँ मकै, यो पनि सरिरहेको छ हो। अनि यहाँ चाहिँ छ पिँडालु उम्रिदियो, धन्यवाद तिमीलाई। मलाई पिँडालुको साँप्रामा क्या पकाउने अनि हरियो खुर्सानी हालेर खान कस्तो मिठो लाग्छ। अनि यहाँ चाहिँ छ आलु, कति अर्को अर्को भएको हो आलु थिएन। फर्सी पनि अहिले त लहरा पो हाल्नु लाग्यो बल्ल, अस्तिसम्म त कक्रक्क परेर। यो पनि फर्सी हो है, फेरि यो सानो फर्सी हो, त्यो ठुलो फर्सी हो। सिमी चाहिँ यता पनि छ, यता चाहिँ बल्ल अलि राम्रो हुँदै गइरहेको छ। घाम चाहिँ लागिरहेको छैन। अनि यहाँ कपडा धोएर सुकाएको छौँ। अब बेबीको ड्याडीको चाहिँ अनि युनिफर्म अब भोलिको लागि त धुनु पर्यो। अनि त्यहीँ अनि सिचुहरू पनि धोएर सुकाएको छौँ। लगाइरहेको छैन, 2 दिन भयो पानी आएको, घाम लागेको छैन। घाम लाग्दा नि गर्मी हुन्छ, घाम नलाग्दा नि फेरि ए कति आएको पानी भन्ने हुन्छ। अनि देख्न सक्नुहुन्छ कि कस्तो बादलै बादल छ पठाउनु, यस्तो कालो बादल उठिरहेको छ क्या, हेर्नु न, यस्तो अँधेरो भइरहेको छ, डाँडा काँडा सब धुम्म छ, अँधेरो छ। यो फ्लावर चाहिँ कस्तो राम्रो भयो, यो बाटोबाट लिएर आएको। यसलाई चाहिँ घडीफुल भन्छ है। यो चाहिँ दिउँसो चाहिँ मजाले फुक्छ, अनि राति चाहिँ यस्तो के भन्छ चुप्रुक्क भएर बस्दो रहेछ के। हेलो भन, हेलो, आज हामी कहाँ जाने? पानी लिन जाने सुपा भन्दै ड्याडीले काम सकेर एकछिन थकाइ मार्नुहुन्छ, अनि पानी लिन जाने है, है ड्याडी है भन।
जाने हो नानी, जाने
भन, एच भन, जाने हो भन न। हामी चाहिँ आज त्यही सुपा जान्छौँ होला बिहानै हो। बाबा चाहिँ कुखुरा लिन गएर आउनु भएर नि ऊ बनाइसक्नुभयो। हाम्रो आमा छोरी चाहिँ हेर्ने सघाउन चाहिँ त्यस्तै हो, हेरेर चाहिँ सघाइरहेको छौँ, हेरेर चाहिँ सघाइरहेको छौँ।
कौन है ये लोग? कहाँ से आते हैं ये?
हेरेर बहुत भरपुर सहयोग गरिराख्नु भएको छ नि।
ऊ आफैलाई चाहियो अरे क्या मोबाइल। यहाँ काट्दै हुनुहुन्छ, अझै सकिएको छैन।
मासु काट्नु त कैँचीले,
मासु काट्ने चाहिँ कैँचीले। ला छोरीले फेरि मोबाइल समाइदियो। यहाँ काट्दैछ। यहाँ चाहिँ भित्रास, कलेजो, पाङ्रा, मासु त टन्नै छ, टन्नै।
दसैँ।
दसैँ दसैँ बाबाको छुट्टी आएपछि हामीलाई दसैँ। अब खै चक्कु हटाउनु त एक कैँची। के साह्रो बोसो छ नि फेरि। कुखुराको बोसो खानु हुन्छ कि हुँदैन? यहाँ कति जति मासु बस्यो होला ल गेस गर्नु है।
मैला छ।
आज त हामी त दसैँमै झैँ मासु काटियो। यो देखेँ मलाई रिस उठ्छ, यो मेरो दुश्मन हो, दुश्मन। यो पछाडिको डायमन्ड कतिलाई त मनपर्छ अरे, मलाई चाहिँ
ढिङ्कुली ढिङ्कुली।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
ढिङ्कुली। एउटा दिदीले भन्छ कि टिकटकमा ढिङ्कुली भन्छ।
तिम्रै लागि भनेर काट्दै स्पेसल।
नाइ नाइ नाइ, म त नखाने।
खाऊ न।
बो
आजको दिन चाहिँ चिसो चिसो भएको भएर हामीले चाहिँ बिहान नुहाएनौँ, अनि दिउँसो नुहाएर यसो उसलाई सुताउनु पर्यो भनेको त हेर्नु त उसको चाला।
नुहाइधुवाइ गरेर उसलाई बुबु खुलाउँदै बसेको ऊ निदा थियो। निदा छोरी भन्छु भनेको त जुडुक्कै बुद्धि त गाली छुट्टै त्यसलाई।
अनि नानी चाहिँ एकदम घोप्टो सुत्न मात्रै खोज्छ क्या, कस्तो गाह्रो हुन्छ कि जस्तो लाग्ने।
ल साथीहरू, खाइयो नुहाइयो फेरि सुतियो उठियो, अब फेरि खानु पर्यो एक लट, अनि त्यसपछि बल्ल बाहिर जानु पर्यो। घाम लाग्न अब साँझ पऱ्यो, घाम लाग्ने यस्तै भयो नि छोरी, कपाल नै चिसै छ। ल सुतेर उठेर फेरि खानातिर लाग्यो।
यहाँ रहेछ, यहाँ पर्छ अरे।
छोरीलाई भुजा, हामीलाई चटपट। यता बाबा छोरी आउँदैछ। Thank you बाबा। छोरी
भोला भाला था, सीधा सादा था मैं।
खाना भनेर दिएको भुजा सब भुइँभरि छरे पो त छोरीले त।
नानी झिङ्गा अल्छी लगाइरहेको थियो सुतेको, पिरो अमिलो ट्वाक्क। खुर्सानी चाहिँ लास्टै पिरो रहेछ यो सुपाको हरियो खुर्सानी हो।
यसमा चाहिँ हाम्रो सब्जी चिकन, स्टिम चिकन।
पिरो भएर मर्नु आँट्यो।
स्टिम चिकनमा चाहिँ प्लेटमा हालेको थिएन कि यसको मसला सब हाल्दै खास।
र आँखाबाट र नाकबाट पानी झरिसक्यो, त्यही पनि खाना चाहिँ छोडेको छैन।
त्यो त सिधै देख्थ्यो कि
अझ भन अरे चिसो
खाना
काँक्रो मुखमा आँसु
खाऊ, नुन सुन के छ चेक गर ल।
खाना मिठो छ।
A few moments later.
By by जाऊ है। कस्तो पानी होला जस्तो गऱ्यो। ल जाउँ, यस्तो मजाले फुल फुल्यो फेरि। ल के गर्नु, गाडी लिएर मात्र नहुने, यसलाई पनि बनाउनु पर्यो।
बात तो सही है।
हामी यसो हल्का बुझ्नलाई आएको। यहाँ चाहिँ बेबीको ड्याडी जाँदैछ अट्यो पार्ट्समा। हजुर
दसैँ भने तिहार पहिला निस्किन्छ।
घाँस किन्नु आएको त एउटा सामान, अब पसल छिरेपछि फेरि नथप्ने त कुरै भएन। चप्पल पनि बोकिहालेँ। मेन्ने एउटा भनेर दुईटा तिनटा किन्ने को हुनुहुन्छ यहाँ म जस्तो। अहिले यो मेरो यो भ्लग आमाले हेऱ्यो भने मलाई फोन गरिहाल्छ हेर्ने बित्तिकै नि, तँलाई कति लिनुपर्छ भन्नुहुन्छ, नभन्नु होला। ल करोड पार्नु यहाँ अब ताकर गुजी खेलेर।
100 करोड अप्लाई गरेर जानु पर्यो।
ये बड़ी अच्छी बात कही आप।
सामान खासै धेरै छैन है साथी हो, खासै धेरै छैन, नानीको लागि मात्रै आएको। अब चाहिँ म पानी भर्छु, त्यसपछि हामी जान्छौँ।
अघि किनेको चप्पल चाहिँ यही नै हो अनि यसको प्राइस यति।
सलाद खानलाई चाहिँ बुढोलाई सलाद काट्नु पठाएको, यता हेर्नु न यस्तो राम्रो डेकोरेसन गरेर लिएर आइदिनु भएछ। Thank you, thank you, I love you too.
Welcome.
खाना खाएर एकछिन यसो बसेको अनि यता हेर्नु न ड्याडी र बेबीको काम। आमामामा ड्याडीको पुच्छार।
बाउ जहाँबाट गएको त्यहीँबाट जान्छ कि फेरि, बा कुनाबाट गएको त्यहीँ कुनाबाट गएर। एहे उसको गन्तव्यमै पुगेन।
उछाने मलाई उछाने उछाने उछाने। बिस्तारै जाने।
ताली बजाऊ ताली बजाऊ।
उछाने जाने।
ल गयो भित्र। आऊ सानो आऊ, छोरा आऊ, आऊ आऊ
आऊ आऊ छिटो आऊ। आऊ।
आऊ आऊ आऊ।
के पऱ्यो कोरै कोरो कोरो नै हिँड्छ।
त्यो त बोक्नु सक्दैन नि छोरी तिमी हिँड्दाखेरि त।
आऊ
आऊ छ्याप्पै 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 छ्याप्पै
हाय हाय, इतना सुकून।
ए गुन्टुङ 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 छ्याप्पै नानी छ्याप्पै।
नानी आऊ।
उहाँ बसेर नाचेछ त।
यता जाऊ आऊ।
आऊ इला पापा आऊ, हाम ऊ बाबा गयो।
नानी आऊ।
ला आऊ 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 आयो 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 आऊ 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 छिटो आऊ छिटो ला आऊ। डुलेछ के अरे नि घोडा, हेर्नु त घोडा नि बजाएको। वा उसलाई त कुरो कुरै मन परेछ। गुड मर्निङ सरले, नमस्ते। आज चाहिँ सेकेन्ड डे। मैले त हिजो भ्लग बनाएँ, अनि पछि त इन्ड गर्नै बिर्सिएछु क्या। ऊ बाउ छोरीको चटक हेरेरै बसेँ म, बिर्सिएछु भ्लग इन्ड गर्न। र आज चाहिँ सेकेन्ड डे, अनि हिजो चाहिँ घाम नलागेर चाहिँ कपडा पनि चिसै छ हो, यत्तिकै यहीँभित्र झुन्डाइरहेको छु। अनि अब एकछिनमा सुकाउनु पर्ने हुन्छ। घाम त आज पनि लाग्दैन जस्तै छ, यत्तिकै त्यही नै हावाले हल्लिएर सुक्छ। अनि यो भिडियो चाहिँ म यतिमै टुङ्गाउँछु। छोटो मिठो हेर्न नै मन राम्रो हुन्छ नि त, त्यो लङ हेरिरहँदा त झ्याउ लाग्छ क्या, मलाई पनि त झ्याउ लाग्छ। कस्तो अरूको कुनैको भ्लग हेर्न लङ छ नि, हे यति लामो नि कसले हेर्छ भन्ने हुन्छ नि त। त्यस्तै चाहिँ छोटो मिठो हेर्ने। अनि आजलाई यो भिडियो चाहिँ यति नै। अनि नेक्स्ट डे नेक्स्ट भ्लगको साथमा फेरि पनि उपस्थित हुनेछौँ हामी। Okay, bye bye, love you all.